तराईको गर्मी सहँदा सहँदै आज यो भेलेटारको राइड सधैँ जस्तो थिएन। जति माथि चढ्दै गयो उति नै वेदरले आफ्नो रङ देखाउँदै गयो। चिसो हावा, पानी पनि उस्तै, बादलको बिचैबिच गए जस्तो लाग्न थाल्यो। सबै बाइकमा घुम्न आएको यात्रुहरू नभिजौँ भनेर आफआफ्नो ठाउँमा ओत लागिसकेको थिए, तर मलाई त यो पानीले अझै मेरो जर्नीलाई रमाइलो बनाइदियो जस्तो लाग्यो। म भिज्दै गइरहेको थिएँ। एकचोटि इमेजिन गर्नु, कतै गइराख्दा मजाले पानीमा भिज्दै आनन्दले चिसो हावा महसुस गर्दै पानीमा भिज्दै चलाउँदै कस्तो रमाइलो हुन्छ होला। त्यही रमाइलो लागेर म पनि भिज्दै भिज्दै भेलेटार पुगेँ। कहिलेकाहीँ कुनै ठाउँ सुन्दर हुन ठुलो कारण चाहिँदैन, त्यहाँको शान्ति नै सबैभन्दा ठुलो कुरो हुँदो रहेछ। यो बादलहरू हेर्दा लाग्छ समय नै बिस्तारै हिँडिरहेको छ। यस्तो ठाउँमा आएर फोन पनि हेर्न मन लाग्दैन, बस यो भ्यू, यो शान्त, यो हावा इन्जोय गर्न मन लागिरहेको छ। कहिलेकाहीँ आफूलाई पनि यस्तो ब्रेक दिनु पर्दो रहेछ। हामी धेरै जस्तो डेस्टिनेसन पुग्न हतार गर्छौँ, तर आज बुझेँ डेस्टिनेसन भन्दा पनि बाटोले धेरै कुरो सिकाउँदो रहेछ। प्रत्येक भ्यू, प्रत्येक मोमेन्ट आफ्नो तरिकाले कसरी इन्जोय गर्ने भनेर। यदि तपाईँहरू पनि धरान आउने प्लानमा हुनुहुन्छ भने भेलेटार पक्कै पनि आउनुहोला। क्यामेराले यो ब्युटी पुरै क्याप्चर गर्न सक्दैन, तर यो मेमोरी चाहिँ सधैँ रहनेछ। आजको यो जर्नी यति नै, अब अर्को जर्नीमा भेटौँला।